पछिल्ला केही सातादेखि बाहिरबाट अमेरिकाले घेरा हालिरहँदा सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको शासन विरुद्ध इरानभित्रै फेरि विद्यार्थीहरू सडकमा आउन थालेका छन्। अहिले त्यहाँका कैयौं विश्वविद्यालयमा विद्यार्थीहरूले गत महिनाको घातक दमनयता पहिलो पटक सरकार विरोधी ठूला प्रदर्शनहरू गरेका छन्। इरानी अधिकारीहरूले अमेरिकासँग सम्भावित युद्धका लागि तयारी गरिरहेका बेला पछिल्ला प्रदर्शनहरू भएका हुन्। राजधानी तेहरान स्थित शरीफ प्रविधि विश्वविद्यालयका क्याम्पसहरूमा विद्यार्थीहरूले प्रदर्शन गरेका भिडियो फुटेजहरू बाहिरिएका छन्, जहाँ सरकार विरोधी र समर्थकहरूबीच झडपहरू भएका देखिएको थियो। प्रदर्शनकारीहरूले तानाशाहको मृत्यु होस् लगायतका नाराहरू लगाएका थिए। धेरै विद्यार्थीहरू इरानी राष्ट्रिय झण्डा बोकेर सडकमा उत्रिएका थिए। तेहरानकै शहीद बेहेस्टी विश्वविद्यालयमा शान्तिपूर्ण धरनामा बसेको तस्बिर सार्वजनिक भएको छ भने अमीर कबीर युनिभर्सिटी अफ टेक्नोलोजीमा पनि सरकार विरोधी नाराबाजी गरिएको भिडियो पुष्टि भएको छ। उत्तर पूर्वी क्षेत्रमा समेत र्यालीको खबर आएको छ। विद्यार्थीहरूले जनवरी महिनामा देशव्यापी आन्दोलनका क्रममा मारिएका हजारौं व्यक्तिको सम्झनामा विरोध गरेका बताइएको छ। डोनाल्ड ट्रम्पले इरानमा जनवरीमा भएको विरोध प्रदर्शनमा 32,000 मानिस मारिएको दावी गरेका छन्। उता अमेरिका इरान तनाव पनि बढिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सीमित सैन्य कारवाहीको सम्भावना विचार गरिरहेको बताएका छन्। अमेरिका र उसका युरोपेली सहयोगीहरूले इरान परमाणु हतियार विकासतर्फ अघि बढिरहेको आशंका व्यक्त गर्दै आएका छन्। तर तेहरानले यस्तो आरोप अस्वीकार गर्दै आएको छ। दुवै देशका अधिकारीहरूबीच स्विजरल्यान्डमा हालै भएको वार्तामा केही प्रगति भएको भनिए पनि तनाव पूर्ण रूपमा कम भएको छैन। स्थिति थप चर्किन सक्ने चिन्ता बढिरहेका बेला इरानका विश्वविद्यालयहरूमा देखिएको नयाँ विरोध लहरलाई धेरैले महत्त्वपूर्ण राजनीतिक संकेतका रूपमा हेरिरहेका छन्। बाह्य र आन्तरिक रूपमा पनि तनाव चुलिरहँदा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीलाई अमेरिकासँग भिड्नुको परिणाम के हुन्छ भन्ने थाहा छ। अमेरिकाका लागि पनि यो बाटो सहज छैन। उसलाई कतै अफगानिस्तानमा जस्तै फस्यो भने के होला भन्ने चिन्ता छ। इरानले लामो समयसम्म इराकसँग युद्ध लडेपछि आफ्नो ठूलो शक्ति गुमाएको छ। इरानसँग घातक हाइपरसोनिक मिसाइलहरूको भण्डार, उन्नत ड्रोन र विशेष सैन्य बल बाहेक सशक्त वायुसेना, अत्याधुनिक ट्याङ्क, जमिनको युद्धका लागि आवश्यक प्राविधिक हतियारहरूको ठूलो भण्डार तथा नौसेनाको ठूलो शक्ति छैन। तर सर्वोच्च नेता खामेनीको साथमा इरानको ठूलो जनसङ्ख्या छ। विश्वका सिया इस्लामिक मिलिसियाहरू इरान र खामेनीको इस्लामिक दर्शनका कारण साथमा छन्। यी मुस्लिम मिलिसिया इरान बर्बाद नहोस् भन्ने चाहन्छन्। यद्यपि तेहरानको ढोकामा अमेरिका बर्बादीका साधन लिएर उभिएको छ। अमेरिकाले हरेक दिन नयाँ र अघिल्लो भन्दा कडा चेतावनीसहित धम्की दिइरहेको छ। रणनीतिक मामिलाका विज्ञहरूका अनुसार इरानले यस्तो कठिन समयमा आफ्नो भविष्यलाई ध्यानमा राखेर ठोस कार्ययोजना बनाइरहेको छ। उनीहरू इरानको तयारीले अमेरिका र इजरायललाई लामो समयको युद्धमा अल्झ्याउन सक्ने ठान्छन्। इरानका सबैभन्दा घातक हतियारमध्ये सटिक निशाना लगाउने ध्वनिको गतिभन्दा 13 देखि 15 गुणा तीव्र गतिको फतह 1 र फतह 2 हाइपरसोनिक मिसाइलहरू छन्। यी दुवै परमाणु हतियार बोक्न सक्षम छन्। राडार तथा निगरानी प्रणालीलाई छल्न सक्छन् र प्रहारपछि आकाशमै मार्ग परिवर्तन गरी लक्ष्य ध्वस्त पार्न सक्छन्। पश्चिम एसियामा अमेरिकाको सैन्य अड्डाहरूको जालो फैलिएको छ। 20 वर्षमा अमेरिकाले यस क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्न ठूलो सैन्य संरचना निर्माण गरेको छ। बहराइन जहाँ अमेरिकाको पाँचौं नौसैनिक बेडको मुख्यालय छ, यस्तै कुवेत जहाँ क्याम्प आरिफ जान अली अल सलेम, कतारमा अल उदैद, इराकमा कुर्दिस्तान क्षेत्र, सिरियामा अल तन्फ अल सदादी कासरक अड्डा, संयुक्त अरब इमिरेट्समा जेबेल अली पोर्ट, जोर्डनमा मुआफाक अल साल्टी र साउदी अरबमा प्रिन्स सुल्तानमा उसका सैन्य अड्डाहरू छन्। अरब सागरमा अमेरिकी नौसैनिक जहाजहरू तैनात छन्, जसका दुईवटा सबैभन्दा घातक हिँड्ने डुल्ने युद्ध मैदान जस्तै मानिने युद्धपोत युएसएस अब्राहम लिङ्कन र युएसएस जेराल्ड आर फोर्ड, जुन विश्वको कुनै पनि देशको सामरिक सन्तुलन र नक्सा बिगार्ने क्षमता राख्छन्। यसबाहेक पनडुब्बी पानी, हावा र जमिनबाट प्रहार गर्ने घातक हतियार, आकाशदेखि जमिन र जलको सुरक्षा, निगरानी तथा चेतावनी दिने प्रणालीहरू सबै तैनात छन्। अन्तरिक्षका आँखाले निरन्तर इरानको एक्सरे जस्तै स्क्यान गरिरहेको छ। यसका अगाडि इरान कतै टिक्दैन भन्ने अमेरिकाको ठम्याइ छ। यही आधारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खामेनीको देशलाई विश्वको सुपर चिहान बनाइदिने धम्की दिन्छन्। कहिलेकाहीँ समय नै बलवान हुन्छ। रुस र चीन जस्ता देशहरू के चाहन्छन् भने अमेरिका पश्चिम एसियामा अल्झियोस् र फसोस्। अमेरिकाले आफ्नो शक्तिको बलमा अहिलेसम्म यस क्षेत्रको नक्सा बदलेको छ। देश देशका शासन र शासक परिवर्तन गरेको छ। गुप्तचर र सुरक्षा एजेन्सीहरूको सहायतामा भेनेजुएलाका तत्कालीन राष्ट्रपति मदुरोलाई उनको सरकारी निवासबाटै उठाएर ल्याएको छ। इराक, सिरिया, लिबिया लगायत धेरै देशमा सत्ता परिवर्तन गरेको छ। तर इरानलाई धम्काउन अमेरिका निकै गाह्रो अवस्थामा छ। यसको मुख्य कारण गत वर्ष इजरायलको कारवाहीपछि इरानले गरेको जवाफी कारवाहीको प्रभाव हो। यस मामिलाका विज्ञहरू इरानको मिसाइल भण्डारले अमेरिकाको निधारमा चिन्ताको रेखा कोरेको बताउँछन्। इरानको सम्भावित निशानामा युएसएस अब्राहम लिङ्कन र युएसएस जेराल्ड आर फोर्ड पर्न सक्छन्। यी युद्धपोतलाई इरानी मिसाइलबाट जोगाउन सकिने वासिङटनको सैन्य शक्ति र प्रविधिले पनि पूर्ण ग्यारेन्टी गर्न सक्दैन। यीमध्ये एउटा मात्र पनि निशानामा परेमा विश्वको सैन्य शक्तिमा महाशक्तिको अपमान हुनेछ। इरानका सर्वोच्च नेतालाई भरोसा दिइरहेका सहयोगी देशहरू पनि अमेरिका र इजरायलको दादागिरीको अन्त्य होस् र मल्टी अर्डर वर्ल्ड निर्माण होस् भन्ने चाहन्छन्। अमेरिकी रणनीतिकारहरूलाई लामो समयसम्म चल्ने युद्धको डर छ। लामो युद्ध केवल खर्चिलो मात्र हुँदैन, यसले सैन्य बलका लागि गम्भीर कठिनाई पनि ल्याउँछ। यसका कारण विश्वमा कायम रहेको अमेरिकाको दबदबा कमजोर हुने खतरा रहन्छ। यसको ताजा उदाहरण रुस युक्रेन बीच चलिरहेको युद्ध हो। अमेरिकाले यसको प्रभाव आफैले पनि भोगिसकेको छ। अफगानिस्तानमा 20 वर्षसम्म सैन्य अपरेसन चलाएपछि अन्ततः उसले तालिबानको हातमा सत्ता सुम्पेर फिर्ता हुनु पर्यो। यस घटनाले विश्वभर अमेरिकाको खिल्ली उडाइयो। राष्ट्रपति ट्रम्पले पनि यस विषयमा आफ्ना पूर्ववर्ती जो बाइडेनको कडा आलोचना गरेका थिए। इरानका सर्वोच्च नेताले यस अवस्थालाई राम्ररी बुझेका छन्। उनले स्ट्रेट अफ हर्मोज बन्द गर्न सक्छन्। लाल सागरमा बढ्ने खतराका कारण अन्तर्राष्ट्रिय ढुवानी अवरुद्ध हुन सक्छ। यसरी क्यास्पियन सागरदेखि अरब सागरसम्म सिर्जना हुने अवस्थाले विश्वव्यापी व्यापारिक मार्गहरू गम्भीर रूपमा प्रभावित हुन सक्छन्। अमेरिका उसको दबावमा इरान झुकोस् र युद्ध बिनै सहमति होस् भन्ने चाहन्छ। परमाणु हतियारयुक्त इरानलाई अमेरिका पश्चिम एसियामा आफ्नो अस्तित्वका लागि गम्भीर खतरा ठान्छ। उसको चाहना इरानले युरेनियम सम्वर्धन कार्यक्रम या त स्थगित गरोस् वा नागरिक प्रयोजनका लागि निर्धारित अन्तर्राष्ट्रिय मापदण्ड, सीमा र निगरानीको कडाइका साथ पालना गरोस् भन्ने छ। अर्थात् इरान परमाणु हतियार विहीन बनोस्, अमेरिका इरान घातक हाइपरसोनिक मिसाइल कार्यक्रमबाट पनि पछि हटोस् भन्ने चाहन्छ। तर इरानका सर्वोच्च नेता खामेनीको प्रशासन अमेरिकी यो शर्तप्रति संवेदनशील छ। उसको स्पष्ट मान्यता छ, जसको शक्ति उसकै भक्ति। खामेनी प्रशासन यो सपना साकार पार्न पूर्ण प्रतिबद्ध देखिन्छ। इरान र इस्लामिक मिलिसियाका लागि पनि उसले स्पष्ट सन्देश दिइरहेको छ, यदि अस्तित्व जोगाउनु पर्छ भने शक्ति अनिवार्य छ।